दर्शकवृन्द, कुनै मान्छेको 90 वर्षको उमेर पुग्दासम्म नागरिकता बनेको छैन भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, पत्याउनै गाह्रो हुन्छ होला।
मल नाइरा कल बनिदिन्छ र भन्छन् रोन्छन् बिचरा, अब कल बनिदिन्छ र अब कसरी बनाउने हो, के गर्ने हो?
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को जुरोबाट अत्यन्तै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपालको प्रचलित कानुन बमोजिम अनुसार कुनै पनि नेपाली नागरिकले करिब 16 वर्ष पुगिसकेपछि नागरिकता प्राप्त गर्न मिल्छ। तर यी वृद्ध बुवाले 90 वर्षको उमेरसम्म आइपुग्दा किन नागरिकता पाउनु भएन, के के कारण छन्, यसै विषयमा केन्द्रित रहेर आजको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। बुवा नमस्ते,
नमस्ते बाबु,
हजुरको नाम भन्नुहोस् त सुरुमा।
मेरो नाम कृष्ण घर्ती।
कृष्ण घर्ती है।
हजुर,
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 90 वर्ष पुगेँ।
90 वर्ष। तपाईँ 90 वर्ष पुगिसक्नुभयो, नागरिकता छैन भन्ने कुरो आयो यो गाउँबाट होइन?
छैन, होइन, बना बाबु हेर्नुहोस्।
त्यसपछि वृद्ध भत्ता पनि पाउने कुरो छैन।
अँ छैन,
अब तपाईँले नागरिकता बनाउने विषयमा यो रुन्टीगढी सरकारसँग कहिले भन्नुभयो कि भएन, अथवा तपाईँहरूको कोही आफन्त हुनुहुन्छ कि हुनुहुन्न, कसरी के छ? तपाईँ केही छोराछोरी हुनुहुन्छ, केही हुनुहुन्छ कोही?
छैन, मेरो छोराछोरी बिहे नगरेको।
ओहो, बिहे पनि गर्नु भएन। अहिले कसको घरमा बस्नुहुन्छ?
अहिले यहीँ नातिनी घर।
नातिनीको घर है। भन्नाले अहिले जसको घरमा बस्दै हुनुहुन्छ उहाँको आमाको घरमा चाहिँ तपाईँ एउटा गाउँले भाषामा चाहिँ कमारो भन्छन् नि, त्यस्तै काम गर्न बस्नु भयो अरे भन्ने सुनिन्छ त बुवा, हो? ए,
हो बसेँ।
मतलब अहिले जसले पालिरहनु भएको छ उहाँको त्यो दिदीको आमाको आमा र बुवाको घरमा चाहिँ बस्नु भएको थियो। अहिले त्यो दिदीको आमा र बुवा बितिसकेपछि सोही दिदीले चाहिँ तपाईँलाई पालिरहनु भएको छ, हो?
अँ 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 ठिक हो।
त्यही हो। ए, न त छोराछोरी हुनुहुन्छ, न त विवाह गर्नुभयो, न त नागरिकता नै छ।
हजुर,
हजुरको बुवा आमाको बारेमा थाहा छ कि छैन हजुरलाई?
बुवा मलाई थाहा छैन, बालक मरेका, म बालक पनि मरेका।
ओहो, अनि तपाईँको घर यही पहिला जुरो मसिनामै हो कि अथवा कहीँबाट आउनु भएको?
यही हो, यही हो।
यहीँ हो। तर सानैमा चाहिँ हजुरको आमा बुवा बित्नु भएको थियो, त्यो थाहा पाउनुहुन्छ बितेको?
बितेको थाहा पाउन्न हेर्नुहोस्।
जुन ठाउँमा तपाईँ बस्नुहुन्छ त्यहाँ चाहिँ को को हुनुहुन्छ तपाईँको नातिहरू अथवा को को हुनुहुन्छ?
हे नाति हुन दुई भाइ नाति, एउटा नातिनी, अब नातिनी भयो।
हजुर हजुर हजुर। उहाँहरूले के भन्नुहुन्छ नागरिकता बनाउने विषयमा केही चासो दिनुभएको छ कि छैन?
होइन, बनाउनु जाऊ हेर्नुहोस्, बनाउनु त
हजुरको बुवाको आमाको नाम थाहा छ कि छैन?
आमाको पनि थाहा छ, बाउको पनि थाहा छ।
आमाको भन्नुहोस् त।
आमाको ऊ ढाँटी,
ढाँटी घरती।
बाउको महावीर घरती।
बुवाको महावीर घरती, आमाको ढाँटी घरती।
ढाँटी।
अनि बाजेको नाम थाहा छ हजुरलाई?
बाजेको तुलसीराम,
बाजेको तुलसीराम घरती।
तुलसीराम घरती।
अनि बोईको थाहा छ कि छैन?
बाउको छैन बा, छैन बा।
ए बुवा, नागरिकता बनाएपछि हजुरलाई कतिको खुसी लाग्छ?
खुसी नै लाग्यो हेर्नुहोस्, बनाएपछि जब बनाएपछि।
लाग्नेछ होइन, खुसी लाग्नेछ। अनि तपाईँ एउटा भनौँ न, मरेर जाँदाखेरि यो देशको नागरिक हो, म पनि नेपाली रहेछु भन्ने एउटा आफ्नो परिचय पाउन पाएपछि राम्रो हुन्थ्यो भन्ने लाग्छ है।
ठिक हो, ठिक हो।
हजुर। अनि बुढेसकालमा सरकारले दिने सेवा सुविधा भत्ता पाउन पाए हुन्थ्यो भन्ने पनि लाग्छ है।
हजुर।
आमा दिदीहरू सबैलाई चाहिँ सुरुमा नमस्कार।
नमस्कार।
यो के हो बुवाको बारेमा हजुरहरूलाई के थाहा छ? साँच्चीकै नागरिकता नभएको हो?
छैन भयो, मल नाइरा कल बनिदिन्छ र भन्छन् रोन्छन् बिचरा, अब कल बनिदिन्छ र अब कसरी बनाउने हो, के गर्ने हो?
हजुर।
अब घरमा सानो छ नि चेतना पौडी गोला बसेको र अहिले अब भेना बिन मर्गे, दिदी बिन मर्गे, अहिले साइली नातिनसित बसेछन्।
ए
अरू बिचरा भत्ता पाउनु भएपछि अब उनको जिउता पाल्दा भत्तै पान्नन्।
हजुर।
हे नातिनले दुःख भएको छ, नाइटा कसरी बन्छ अब गरिदिनु होला अब।
दिदी नमस्ते, सुरुमा हजुरलाई स्वागत छ है।
नमस्ते। हजुर।
हजुरले के के थाहा पाउनुहुन्छ? जुन बुवासँग मैले अगाडि कुरा गरेँ,
हजुर।
उहाँलाई चाहिँ अब हजुरको बुवा आमाले पालेको भन्नुहुन्छ नि, के छ त्यसको विषयमा भन्नु?
हजुर। पहिले हामी अब हाम्रो दिदी 50-55 वर्ष भइसके, ठुली जेठी दिदी।
हजुर हजुर
दिदी नजन्मिँदै हाम्रो बाजे बसेको रे भाइ।
हजुर
त्यसपछि अब हाम्रो बुवाले पहिले घोडा लाद्ने, बाहिर बाहिर काम गर्ने, हाम्रो बाजेले हलो जोतिदिने, हामीले खेतीपाती उठाइदिने, हाम्रो जुठो मुठो सबै खाने, हामीले हुर्काए ओराए पढाए।
हजुर हजुर हजुर
त्यसपछि अब मैले थाहा पाएको कुरा के हो भनेपछि अब गोला जाने, सधैँ घाँस काट्ने, यता यता भारी वन वन साँझो घाँस ल्याउने अनि दाउरा लिने, तिल्काको दाउरा लिने गर्थे बाजेले।
हजुर हजुर
मैले जुनीको मेरो बाको बा भने तर होइन होछन्, मेरो गोला बसेको बाजे रहेछन्।
हजुर हजुर
त्यसपछि अहिले गर्दा गर्दा उनको बुढेसकालले जितुडी आयो हाम्रो भाइहरूले। अब हामी त अब अन्त जाने जात, हामी ठुला भयौँ, हुर्क्यौँ, हामी अन्त जाने। तर एउटा मेरो भाइ छ, मेरो भाइ इन्डिया लाउरे छ।
हजुर हजुर
भाइले यति कुरा हामी जति उसले अनुभव पाइन। पछि बा पनि बित्नु भयो, आमा पनि बित्नु भयो। अहिले आमा पनि बितेको अब कति वर्ष भयो भनेपछि 3 वर्ष भयो कि 4 वर्ष भयो।
हजुर
त्यसो बितिसकेपछि बाजे कहाँ जाने?
हजुर
बाजेले खुवाउने पकाउने त कोही छैनन्।
हजुर
हाम्रो भाइ रतनपुर घर हालेछ, घर किन्छ, बुहारीले फेरि ढुटुन भाइ छोरा पढुन लेखुन पहिले बा आमा हुँदी बसे।
हजुर
बसिसकेपछि बाजेले अब लग्ने कुरा पनि भएन बाबु, सहर बजारको कुरा थाहा, यस्ता आना अन्डा काना लगिन, कहिले भन्दा यसो बजारमा घुर्कुने मोटर हुन्छन्, गाडी हुन्छन्, कुचिन मार्छन् भने उनले डर भयो कि उनले नलग्ने लाए हो कि उनले लैन।
हजुर हजुर हजुर
नलगिसकेपछि मैले के भने भनेपछि अब यिन बाजेले कसले पकाइ खुवाउँछ, आमा बा हुँदासम्म त बसे, म लग्छु भने मैले लिएछु।
हजुर। मतलब हजुरको बुवा आमा बितिसकेपछि हजुरले ल्याउनु भयो।
दिदीहरूले पनि भन्छन् काम गरेको 3 दिनपछि मैले लिइसकेपछि अब दिदीहरूले नराम्रो त कहिले भन्नन्, कहिले मेरो घर हो बाजे, कहिले कान्छी गर्छु, कहिले साइली गर्छु बाजे।
हजुर हजुर
यिनले फेरि मलाई छोड्दैनन्, मेरो नातिनी यी हो, पालेन पाल्ला टालेन टाल्ला, म यहीँ बस्छु भन्छन्।
हजुर हजुर
यिनको मन कति जान्न।
हजुर
अब यिनको नागरिकता पनि छैन बाबु, यिनको घर थर पहिले आमा बा हुने बेला गर्दै पनि हुन्थ्यो, गरिदिन्छन्।
हजुर
हामी झन् पछि केटै भयौँ, हामीले केही थाहा पाएनौँ। अहिले मान्छेले दुनियाँ हेला गर्छन्, यस्ता बडाल किन बसाल्छस्, यस्ता अन्डा बडा, यस्ता जब गोबरले पालेको तल काम छैन भन्छन्। तर भए पनि मेरो मनले मान्दैन।
हजुर
मेरो बा आमा त बितिन गइए, मलाई हामीले हामीसित सँगै गोला जाने, मलाई भलै टिपिदिने, ताता फोरिदिने मेरो बाजेले, मैले कहाँ मान्छु यस्तो, जे गरेर म पाल्छु भन्छन्।
हजुर
तर भए पनि मैले ती गरी सहेछु। भोलि मरे जे भए पनि गर्न गर्न आज म एक गाँस खान्दिनँ, एक गाँस उठ्दिनँ भन्ने पनि मैले लिएछु। यी यति साँचो सत्य छन्, बोल्ने मान्छे नि छन्, सबै बोल्नुपर्छ, भन्नुपर्छ।
हजुर। अनि जस्तो बुवाको नागरिकता बनाउने विषयमा चाहिँ तपाईँ कहिलेकाहीँ वडामा जाने अथवा गाउँपालिकासम्म जाने के गर्नुभएको भएन पहल?
नै बाजेको अब नागरिक छैन भन्न भयो, पहिले पहिले दुई चारजना मान्छे जाम नागरिक बन्यौँ, बाजेले तिम्रो नागरिक भन्ने बेला दुई चार मान्छे चाहिन्छ, उनको घार गोत्र चाहिन्छ भन्ने बेला हाम्रो बाजेले मेरो पहिल्यैदेखि सानैदेखि देउ डाङदेखि कहाँ गए कहाँ गए मरे हरे म थाहा पाएन भन्दाखेरि हामी तीबाट अब सकेनौँ गर्न।
हजुर। अब चाहिँ के छ तपाईँहरूलाई कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने छ कि अथवा बुवाको चाहिँ नागरिकता बनाउन पाए हुन्थ्यो भन्ने छ कि के छ हजुरहरूको इच्छा चाहिँ?
हुन्थ्यो मेरो छ, मलाई छ मेरो आफ्नो मान्छे अब जान्ने बुझ्ने मेरो आफ्नै गाउँघरको मान्छे हुनुहुन्छ।
हजुर
अनि गाविसमा अब रुन्टीगढी 3मा मेरो मान्छे हुनुहुन्छ, गाउँपालिकामा मेरो मान्छे होलान्, मेरो मान्छे भएपछि उहाँ पनि होलान्, गर्दैछु त भन्छ, कोहीले वास्ता गरिदिन्नन्, कोहीले कामै गरिदिन्नन्।
हजुर हजुर
मैले भन्नुभयो मेरो एउटा नाता व्यक्तको मेरो मामा हुन्छ, रोएर जानुभयो यहाँको नागरिक गरिदिउँ भने चाहिँ यहाँको नागरिक म सहयोग दिन्छु, साथ दिन्छु, एउटा दुइटा सर्जम बोलिदिनु पर्छ गरिदिउँ भन्ने बेला तलै दोष हुन्छ, तलै गाल हुन्छ भोलि, अनि तकिन खर गर्दाखेरि भन्दाखेरि हामी चुप लाग्यौँ, नत्र भने त ए बुढाबुढीले बिचरा खाँदान् बस्दान्। मैले पनि मैले त के खान्थेँ के, तर मेरो मन दुख्दो होला।
हजुर हजुर
मेरो एउटा माइला ससुरा हुनुहुन्छ, त्यहाँको पनि अहिले गोला जानुभएको छ, त्यहाँ पनि बोल्नुहुन्थ्यो, त्यहाँको पनि जान परिवार के हुनुहुन्न।
हजुर
मैले दुईवटा बुढाबुढी पालेछु, अनि घर सासुरा हुनुहुन्छ, ती सासुरा मेरो साक्कै मेरो जोराको बुवा आमा हुनुहुन्छ, त्यहाँले फालिकन मैले माइला ससुरा यी दुईवटा बाजेले पालेछु।
हजुर।
त्यहाँ पनि अहिले त्यहाँको परिवार हुनुहुन्न, त्यहाँ पनि अहिले कुरा गर्नुहुन्थ्यो, गोला जानुभएको छ अहिले, त्यहाँले बिर्ती भत्ता खानुहुन्छ अहिले, खाएको कति 4 पटक भइसक्यो। मेरो बाजेले खान्नन्, मेरो मन दुख्छ। मेरो भाइले पनि
जस्तो बुवाको चाहिँ अब आफन्त को हो भन्ने कुरा थाहा छैन होइन, तर तपाईँको बुवाले पालेको, तपाईँको बुवा आमा बितिसकेपछि फेरि तपाईँले चाहिँ पालिरहनु भएको छ भनेपछि त नागरिकता त बन्नुपर्ने हो नि त।
थाहा छैन मैले लिएको
अब तपाईँहरू चाहिँ
बन्नुपर्ने बाबु। तर भए पनि बाजेले, हाम्रो बाजेले आफ्नो बाउको नाम थाहा हुने, आफ्नो आमाको नाम थाहा हुने, त्यो भएपछि हुन्थ्यो कि भन्छ मान्छेले, ए बुवाआमा नाम ठाउँ के हुन्छ र भन्छन्। ती पनि माथि उहाँ अड्डामा गएर फाइल हेरेपछि के हुन्थ्यो कस्तो हुन्थ्यो लगिदिने मान्छे कोही छैनन्। अब मैले मात्रै खरखर म एउटा चेली मान्छे हौँ बाबु, अब मैले घरबाट गाली पाउने हौँ कि बाहिरबाट गाली पाउने म खरखर हुन्न। तपाईँले साथ दिएपछि सोभित दिएपछि भोलि कति बाँच्ने हुन्छ र मेरो बाजे वर्ष दिन बाँच्नु नि बाँच्छ, ती पनि खाधान घिट्केपछि ओ मन हो। यति साथ सहयोग दिएपछि मैले लग्छु।